पुण्य दालाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
दाइ, यो छ नि अब हाम्रो प्रकाश सुवेदीको शोमा जो जान्छन् होइन, त्यो चाहिँ फेरि कन्ट्रोभर्सीमा परिहाल्छन् के। हामीले कति अन्तर्वार्ता गरिसक्यौँ होइन। र यसै बिचमा चाहिँ फेरि सुरक्षा पन्त चाहिँ अब उनको आजबाट खेल भन्ने फिल्म चलेको छ र उनको चाहिँ त्यहाँ उनी अन्तर्वार्ता दिन गएकी थिइन्। त्यहाँ उनले मेन कुरा अब यो राजा र अब अहिले राजावादी गणतन्त्रवादी यो बिचमा चाहिँ विशेष गरी ज्ञानेन्द्रकै विषयमा बोल्दा ज्ञानेन्द्र पनि हामी जस्तै एउटा सामान्य नागरिक हो भन्ने कुरा होइन। अब त्यही के भन्छ हाम्रो
हृदयेन्द्र,
हृदयेन्द्रको बारेमा हिरो बन्नुपर्ने खालको छ, एक्टिङ आयो भने हिरो बन्दा हुन्छ भन्ने यो कुराहरू गर्दाखेरि अहिले राजावादीहरू चाहिँ उग्र रूपमा उनीमाथि चाहिँ जाइलागेका छन्। दाइ, के भन्नुहुन्छ तपाईँ चाहिँ अब यो विषयमा?
मैले सुरक्षा पन्त बहिनीको त्यो इन्टरभ्यूको क्लिप्सहरू हेरेँ र एपिसोड पनि हेरेँ। त्यसो त प्रकाश सुवेदी कन्ट्रोभर्सीको दोस्रो नाम, उनलाई थाहा छ के गर्दा गसिप हुन्छ, स्क्यान्डल हुन्छ, पब्लिसिटी स्टन्ट हुन्छ भन्ने कुरोमा उनलाई महारत छ, माहिर छन् र उनले त्यही ठाउँमा हिट गरे। सुरक्षा पन्तको उनलाई आइडियोलोजिकल पर्सेप्सन थाहा थियो कि उनी लोकतन्त्रवादी हुन् र उनले वास्तवमा यो परिवर्तनको पक्षमा आफूलाई उभ्याएकी छिन् भन्ने कुरो बुझिसकेपछि उनले त्यही ठाउँमा हिट गरिदिए। अब हृदयेन्द्र को हुनुहुन्छ भन्ने कुरो सबैलाई थाहा छ। पूर्व युवराज पारसको सुपुत्र हुनुहुन्छ र यङ स्टार हुनुहुन्छ र उहाँ पढ्दै हुनुहुन्छ र हिमानी शाह र पारसको एक्लो छोरा, त्यसपछि उहाँ राजा ज्ञानेन्द्रको नाति। त्यो हिसाबले राजावादीको लागि त विष्णुको अवतारै भए उनी, होइन? मन मन्दिरमा सजाएकै छन्, आस्थाको प्रतीक भए। अब सुरक्षा पन्तले अहिलेको लोकतान्त्रिक प्रणालीमा उभिएर जसरी भनिन्, भाषा अलिकति लिफापति हुनुपर्थ्यो होला, मिठो हुनुपर्थ्यो होला, उहाँ सरकार हुनुहुन्छ फलाना हुनुहुन्छ भन्नु पर्थ्यो होला, होइन? पारस सरकारको सुपुत्र होइबक्सन्छ भन्नु पर्थ्यो होला, होइन? श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवज्यूको उहाँ नाति होइबक्सन्छ भन्नु पर्थ्यो होला, उहाँले त्यो भन्नु भएन। अब अर्को कुरो के भने राजा महाराजाको सन्तान हुँदैमा फिल्म हेर्नु हुँदैन, खेल्नु हुँदैन भन्ने पनि यो अत्यन्तै घातक र पश्चगामी चिन्तन हो। फेरि राजा ज्ञानेन्द्र अहिले सत्तामा हुनुहुन्न र पारस पनि युवराज हुनुहुन्न र हृदयेन्द्र पनि नाति युवराज हुनुहुन्न। त्यस कारणले गर्दाखेरि सुरक्षा पन्त जस्तो मल्टी ट्यालेन्ट, एकदम मलाई त उहाँको प्रस्तुति पनि एकदम बौद्धिक नायिका भन्छ, इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ क्या अरे।
मलाई बौद्धिक नायिका भन्छ।
अब अहिले उहाँको खेल भन्ने फिल्म रिलिज हुँदै रहेछ, बिचरा उहाँलाई असिन पसिन बनाइसके। सोसियल मिडियामा सुरक्षा पन्त बहिष्कार अभियान चलाएका छन् र अहिले पुरै भिडियो काटिएको छ र उनलाई गाली गलौजको वर्षा छ। अब विगतमा प्रकाश सपुतलाई केपी शर्मा ओलीज्यूको तारिफ गर्यो भनेर उहाँको फिल्म चल्ने बेलामा, बसन्त चल्ने बेलामा पुरै कन्ट्रोभर्सीमा तानेर सखापै पारे। अब यसपटक राजावादीहरूले, राजाभन्दा चर्का राजावादीहरूले हृदयेन्द्रको सवालमा सुरक्षा पन्तले व्यक्त गरेको अभिव्यक्तिलाई लिएर उनीमाथि मार प्रहार गरिरहेका छन् र यसको असर उनलाई देखियो।
तपाईँलाई चाहिँ के लाग्छ उनले भनेका कुराहरूमा यसरी गाली गलौज गर्नु होइन, फिल्मै बाइकट गर्नुपर्छ भनेर यसरी जाइ लाग्नु चाहिँ सही हो कि होइन के लाग्छ?
यस्तो हो, सुरक्षा पन्तले अब एकदम रमरम घोलेर एकदम लिफापत्तीको भाषा चिल्लो रन्दा लगाएर सुन्दर अभिव्यक्तिसहित बोलिनन्। उनले जे देखेको त्यो फ्याक्ट भनिन्। हुन त मलाई पनि यो इन्टरभ्यू हेर्दा गाली गर्न सक्छन्, तर यथार्थलाई त स्वीकार्नुपर्छ, होइन? तर यथार्थ मान्छेलाई पच्दैन। उनले भन्नु पर्थ्यो, मैले अघि नै भने उहाँ त ओहो महान होइबक्सन्छ, उहाँ त हृदयेन्द्र सरकार होइबक्सन्छ, एकदमै महान विष्णुको अवतारको नाति होइबक्सन्छ, नाति महाराज होइबक्सन्छ भनेर भन्नु पर्थ्यो। उहाँले त्यो भन्नु भएन। अब फिल्म पनि खेल्न सक्नुहुन्छ, कता कता देखाए जस्तो लाग्छ भन्नुभयो। अब हुन त अलिकति त्यो कुरामा उहाँले अलि कलाकार भइसकेपछि केही नाटकीय मोड ल्याउने त इच्छा हुन्छ होला, अलि कन्ट्रोभर्सी होस् भन्ने पनि हुन्छ होला, त्यतातिर उहाँको ध्यान गयो कि भन्ने पनि कता कता देखिन्छ। कतै प्रकाश सुवेदीले लभिङ गरेर सेटिङ गरेर त्यस खालको इन्टरभ्यू बनाएको हो भनेर पनि कतिले भनिरहेछन्। किनभने प्रकाश सुवेदीले इन्टरभ्यू गर्नु अगाडि अनौपचारिक कुराकानी त गरेका हुन्छन् मान्छेसँग, त्यो सिलसिलामा कसरी कन्ट्रोभर्सी फैलाउने भन्ने कुरोमा उनलाई महारत छ। अब जोडी जाने नहुने त्यसको सङ्कट आइहाल्ने। अब बिचरा दिवाकर भट्टराईको अब यो नरसिंह लाग्दैछ, उनको दिपिकासँगको सुन्दर प्रेम कहानी सतत रहोस्, परेवा जोडियोस्, हामी कामना गर्छौँ। तर प्रकाश सुवेदी शोमा गएको अरुणिमा लम्सालको त तपाईँले देखिहाल्नुभयो, अस्ति मैले चर्चा गरिसकेँ, लगभग अब अदालतबाट बाँकी हो, बाँकी कुरा जम्मै उनीहरूको सम्बन्ध टुङ्गिसकेको अवस्था छ। त्यसैले प्रकाश सुवेदी भनेको केही न केही कन्ट्रोभर्सी ल्याउने कन्ट्रोभर्सी किङ हुन् र सुरक्षालाई यसपटकको जुन खालको अट्याक छ यो अलिकति महँगो पर्ला जस्तो मलाई लाग्यो।
होइन, कतिले अब भनौँ न अब त्यो के भन्छ अब राजा, अब पूर्व राजा हाम्रो ज्ञानेन्द्र शाहलाई पनि अब हामी जस्तो सामान्य नागरिक त हो भन्दाखेरि अब राजावादीको चाहिँ चित्त दुखेको छ। तर एक प्रकारले हेर्ने हो भने फेरि कतिले अब नागरिक नै हो त के भनिन्छ भनेर पनि भनिरहेका छन् फेरि कतिले।
होइन, सम्मानित नागरिकको रूपमा ज्ञानेन्द्र पूर्व राजा, राजा ज्ञानेन्द्र अहिले निर्मल निवासमा हुनुहुन्छ, आफ्नै निवासमा। अब उहाँ अहिले शिरपेच लगाएको वर्तमान बडा महाराज धिराज सरकार होइन, शिरपाँच होइन, होइन, हामीले यो कुरा बुझ्नुपर्छ। अब जहाँसम्म मलाई लाग्छ सुरक्षाले यो कुरा त्यो बेलामा भनिन् जतिखेर राजाभन्दा चर्का राजावादी बिच्किएका छन्। उनीहरूको लागि त राजा भनेको त अब विष्णुको अवतार, देवादिदेव महादेव सरह हो नि त। ओहो, यो कहाँ कि फुच्चीले, कहाँतिर कि एउटी पन्तकी छोरीले 250 वर्षसम्म सत्ता शासनमा रहेको शासक वर्गको सन्ततिलाई, सन्तानलाई यस्तो भन्ने, यसको हैसियत के हो, यो को हो भनेर हेप्ने कुरा आएको छ। तर एउटा कुरो भन्छु, भगवानको सृष्टिको रूपमा रहेका हरेक मान्छेहरू समान छन्। We are all equal but some are more equalको जिन्ज्याक रुसोको मान्यतालाई यहाँ लागू गर्नु हुँदैन। अब जहाँसम्म मलाई लाग्छ सत्य कुरो बोल्न बहुत जोखिमपूर्ण छ। अब सुरक्षालाई चाहिँ अलिक महँगो मूल्य चुकाउनु पर्ने त्यस अवस्था नआउला भन्न सकिँदैन। म सुरक्षालाई यो भन्छु कि तपाईँले एउटा जोखिम लिनुभएको छ, सत्य कुरो बोल्ने जोखिम। तपाईँले कसैलाई केही गरेको छैन, मारेको छैन, काटेको छैन, कुटेको छैन, कसैको घर भाँडेको छैन, केही पनि भनेको छैन। तपाईँले लोकतान्त्रिक पद्धति अन्तर्गत अभिव्यक्ति स्वतन्त्रताको उपयोग गर्नुभएको छ। अलिकति तपाईँको रफ वर्डहरू भयो जस्तो लाग्नेको लागि पनि तपाईँले के व्यक्त गर्न सक्नुहुन्छ र अपसोच बाहेक। त्यस कारणले गर्दाखेरि सुरक्षाको फिल्मलाई उनको यो अभिव्यक्तिको कारणले असर पर्नु हुँदैन भन्ने मान्यता मेरो हो।
ओके, त्यसैमा जस्तो अब दुर्गा प्रसाईलाई पनि त्यहाँ देखाइन्छ होइन, र के भन्नुहुन्छ भन्दाखेरि चाहिँ उनले अस्ति कुलेलाम ठग्ने मान्छे ऊ होइन के अरे भनेर यसरी त्यो बोलीचाली बोलीलाई चाहिँ अलिकति दर्शकहरू नरुचाएको हो कि जस्तो।
होइन, सही कुरा त हो नि। दुर्गा प्रसाई आओ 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 भन्दै म कहाँ भाग्छु र, मा कसम भगवान कसम रे, अझ आमा र भगवानको नाउँमा अनावश्यक कसम खाँदै उनी कुलेलाम ठोके। कुलेलाम ठोकेको कुरालाई कुलेलाम ठोक्या भन्न उनले पाउनुपर्छ। त्यसकारण अब हुन त मैले तपाईँलाई भनिहालेँ, यो प्रकाश सुवेदीको कामै छैन कि क्या हो। प्रकाश सुवेदीजीलाई भन्न चाहन्छु, तपाईँले गैर फिल्मी मान्छेको तस्बिर र पोस्टर देखाएर के गर्न खोज्नु भएको? फलाना राम्रो कि तिलाना? अहिले त यो बलिउडे यो मसला गसिप छ नि, यो जसले पनि कपी गर्न थालेछन्। विकास सुवेदी राम्रो कि पुण्य गौतम? ल अब विकास र मैले दुवैले हेरेका हुन्छौँ। अब सबै मान्छे डेमोक्रेटिक हुँदैनन्। अनि क्रिसलाई सोधिन्छ, अब क्रिस दङ्गै पर्नुपर्छ, विकास राम्रो कि पुण्य गौतम? अब म त पचाइदिन्छु क्रिस भनेर, के अरे क्रिसले विकास भनिदियो भने नि म मक्खै हुन्छु, किनभने मेरो भाइकै तारिफ हो भनेर म पचाउँछु। तर सबै मान्छेले पचाउँदैनन्। धरतीमा हरेक मान्छे युनिक छन्, तपाईँ किन तुलना गर्न लगाउनुहुन्छ? एउटालाई रेस्पेक्ट गर्दा अर्काको डिसरेस्पेक्ट भएन, यसलाई कुन रूपमा चिन्नुहुन्छ? अझ अर्को फोकटिया प्रश्न, फाल्तु प्रश्न के छ भने फलानालाई कुन रूपमा चिन्नुहुन्छ? कुन रूपमा? भुत्राको रूपमा, मान्छेको रूपमा चिन्छ नि। मान्छेलाई के को रूपमा चिन्छ? नाक कान घाँटी छ होइन, अनि त्यसपछि शरीरका अङ्गहरू छन्। मान्छेको रूपमा जन्मिएको मान्छे जनावरको रूपमा त चिन्दैन नि मान्छेलाई। त्यस कारणले गर्दा मैले अलिकति कठोर शब्द प्रयोग गरेँ। यो भुत्रा भने पनि यो श्लील शब्द हो है, अश्लील होइन। मान्छेले गलत ठान्छन् यसलाई। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, प्रकाश सुवेदीलाई त मैले बारम्बार भनेको छु, तपाईँको शोमा जुन दिन म आउनेछु त्यो दिन तपाईँले नयाँ पाठ सिक्नुहुनेछ। छ तपाईँको हिम्मत र दम। तपाईँलाई म चुनौतीपूर्ण रूपमा भन्न चाहन्छु, तपाईँको द प्रकाश सुवेदी शोमा पुण्य गौतमलाई एउटा एकचोटि तपाईँले निम्ता गर्नुहोस्। म तपाईँलाई भन्छु, तपाईँको कार्यक्रमको नक्सा बदलिन भने मेरो नाम पुण्य गौतम होइन।
ओके, त्यहाँ समीर भट्टै आयो विराजका छोरा, अनमोल केसी नै छन् भुवन केसीका, उता के के अधिकारी पनि अब बद्री अधिकारीको छोरी हुन्। त्यहाँ सलोन बस्नेत भयो अब सोभित दाईको, र अर्को हाम्रो भर्खरै आएको दिलीप रायमाझीको छोरी दिव्या रायमाझी। उनीहरू 5जनाको फोटो एकसाथ राखेर नेपोटिजमको कुरा त्यहाँ निकालिएको छ र सुरक्षाले अलिकति नेपोटिजम छ कि भन्ने टाइपले चाहिँ कुरा गरेकी छिन् के। अझ त्यसमाथि दिव्या रायमाझीको अलिकति उनले योभन्दा अगाडि पनि दिव्या रायमाझीको एक्टर भन्ने फिल्म हेर्दाखेरि दिव्याजीको अब डेब्यू फिल्म कस्तो लाग्यो भन्दा उनले उनको नामै नलिकन कुरा गरेकी थिइन्। अलिकति दिव्यासँग चाहिँ केही वार हो कि भन्ने टाइपको पनि देखिन्छ।
अब यस्तो हो, यसलाई नेपोटिजम भन्ने वा मौका भन्ने, संसारभरि Hollywood, Bollywood, Nepali, Kollywood, South, Madrasi, Koreans, Japanese, Chinese सबै मुभीमा तपाईँ कलाकार, महान कलाकारको कोखमा जन्म लिनेहरूले राम्रो मौका पाएका हुन्छन्। तर राम्रो मौका पाउनेले सबैले उत्कृष्टता देखाउँछन् यो जरुरी छैन। तपाईँलाई म भन्छु, अमिताभ बच्चनको छोरो हुनुको नाताले अभिषेक बच्चनलाई शाहरुख खानको जस्तो सङ्घर्ष गर्नु परेन, अक्षय कुमारले जस्तो पापड बेल्नु परेन। तर एउटा कुरा तपाईँलाई पक्का के छ भने अभिषेक बच्चन, शाहरुख, सलमान वा यिनीहरू स्टारहरू जस्तो त चम्किएनन्। मौका पाउनु एउटा कुरा हो, चम्किनु अर्को कुरा हो। हो, राकेश रोशनको छोरो ऋतिक रोशन जमे, ऋषि कपुरको छोरो भएर मात्रै होइन रणवीर, उनको अभिनय क्षमताले त्यहाँ पुगे। अब नेपोटिजमको हिसाबले भन्दा पनि जस्तो नेताको छोरोले सुवाङ नेमाङले सुभाष नेमाङज्यूको सुपुत्र हुनुको कारणले टिकट पाउनुभयो, चुनाव जित्नुभयो। हारेको भए बढी आलोचना गर्थे। तर पुण्य गौतमको त भाइ, दाजुभाइ, इष्टमित्र, छर छिमेकी त्यस्ता ठुला पोजिसनमा नहुनाले उसले मौका पाएन। तर यसको मतलब म कम सक्षम भएको होइन नि, म बढी नै सक्षम होला, तर पनि मौका पाएको छैन। एउटा मौका चाहिँ के हुन्छ भने प्रिभिलेज हुन चाहिँ पाउँछ। अनमोल केसी, त्यसपछि सलन बस्नेत अथवा समीर भट्ट, दिव्याना आदि इत्यादि जो जो हुनुहुन्छ उहाँहरू अभिनय क्षमताले चम्किएको हो। अब जस्तो अनमोल केसीको कुरा गर्ने हो भने अनमोल केसी आफैमा हिरो हुन लायक, हिरो उपाधि डिजर्भ गर्ने व्यक्ति हुन्, सुपरस्टार हुन्, नो डाउट। तर उनले मौका पाएको त अझ बढी भुवन केसीको छोरो हुनाले पनि हो नि त। सुरुवाती चरणमा त्यो हुन्छ, तर सधैँभरि निर्माता निर्देशकले जोखिम लिँदैनन् होइन। अब जेरी अन टप फ्लप भयो भने भुवन केसीको छोरो अभिनय गर्न जान्दैनन् भन्दैलान्, यस्तो नहोस् होइन। अब सुपरहिट भयो भने ल हेर भुवन केसीको छोरो हुनुको नाताले मात्रै यिनी चम्किएको होइन, यिनको विशेष प्रतिभा छ भनिदिन्छन्। अब सलनको पनि क्षमता छ, रङ्गी जस्तो राम्रो फिल्म चलेन, अब गर्नुहुन्छ कि होइन। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने यो एक्टरको त म खासै चर्चा पनि गर्न चाहन्न होइन। बरु मदन घिमिरेवाला एक्टर चाहिँ अन्डर रेटेड भयो, त्यो फिल्म चल्न लायक थियो। त्यो अर्को एक्टर त छेउन टुप्पोको ताल न सुरको बेतालको फिल्म बनेको रहेछ, बेतुकको फिल्म। त्यस्तो फिल्ममा दिव्याना बेकार मिसयुज भइन्, त्यो सही कुरा पनि हो। त्यो एक्टरवाला त्यो फन्डाको विषयमा म जान चाहन्न। तपाईँलाई अर्को कुरो म के भन्छु भने यो नेपोटिजम भन्ने या अवसर भन्ने, मौका भन्ने बलिउड, हलिउड, कलिउड सबै ठाउँमा छ र त्यो चल्दै पनि आएको छ, त्यसलाई रोक्न सकिँदैन। जस्तो एकछिनको लागि कोही मान्छे नेताको छोरोको रूपमा आयो, ऊ नेता हुन सजिलो हुन्छ, तर राजनेता हुन सक्दैन। फेरि महान पिताका सन्तान महानै हुन्छन् भन्ने पनि छैन। यस्तो हो
त्यहाँ जस्तो भनौँ न, अब त्यहीँ समीरको अब नेपोटिजमको कुरा आइरहँदाखेरि उनले फेरि धर्म सङ्कटमा चाहिँ प्रदीप खड्का र समीर भट्टलाई त्यहाँ देखाइएको थियो, को मनपर्छ को तपाईँलाई भन्दा उनले चाहिँ फेरि समीर भट्टलाई चुज गरेकी छन्। यो गर्दा चाहिँ कतिले चाहिँ अब समीर भट्टको फेरि भनौँ न गाली गलौज धेरै आउँछ त्यहाँ प्रदीप रोजिदियो भने भनेर उनले चाहिँ आफ्नो बचाउको लागि समीर रोजेको भनेर पनि भन्छन्।
होइन। उनलाई समीर मन पर्यो, उनले समीर भनिन् होइन। अब प्रदीप खड्का मन परेको थियो भने प्रदीप भन्थिन् होला, त्यो उनको चोइस हो। अब मलाई सोधेको भए म यसको जवाफ दिन्न थिएँ होइन, किनभने यो सोध्नु नै बेकुफ कुरा हो। समीर पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्, प्रदीप पनि महत्त्वपूर्ण छन् होइन। उनले आफ्नो डिफेन्सको लागि त्यो स्टेटमेन्ट दिएको भनेर कतिले भन्नुभयो, यद्यपि त्यो म मान्दिनँ। यस्तो फाल्तु प्रश्न सोध्न छाड्नुपर्छ प्रकाश सुवेदीजी। अब उनले तुलनावादी दृष्टिकोण क्या, कम्पेयर गर्ने, योभन्दा त्यो राम्रो, त्योभन्दा यो राम्रो। ए बाबा, म तपाईँलाई भन्छु, तपाईँको चोइस के हो भन्ने कुरो तपाईँको आन्तरिक मनमा रहनुपर्छ।